नमस्ते, इमेज संवादको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। हिजो मात्रै सार्वजनिक भएको कर छली सम्बन्धी एउटा विवरणले नेपालको अर्थतन्त्रमा कस्तो अवस्था छ, राजस्व सङ्कलनको स्थिति के छ, व्यापारिक फर्म, कम्पनी, औद्योगिक घरानाहरू कसरी चलिरहेका छन्, धेरै प्रश्न उब्जाएको छ। आजको कार्यक्रममा हामी यी सन्दर्भमा छलफल गर्दैछौँ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
के डामाडोलै रहेछ त कर सङ्कलनको स्थिति त?
होइन, अप्ठ्यारै स्थिति छ। अब राजस्वमा यो अहिले तत्काल देखिएको होइन, यो धेरै अगाडिदेखिको निरन्तरता हो। यो त अहिले त्यो ठुलो भएर एकैचोटि भ्रष्ट मात्रै भएको हो। यो विगत मूल्यवृद्धि कर जुनदेखि लागू भयो, जुन समयदेखि त्यो क्रम त्यहीबाटदेखि सुरु भएको हो। र अझ भन्ने हो भने बिक्री कर जुन बेलाबाट बिक्री कर नेपालमा लागू थियो त्यो बेलामा पनि अझ बिक्री कर त यो जति वैज्ञानिक त थिएन। त्यस कारण हरेक तहमा नै छुट्टा छुट्टै कर लगाइन्थ्यो, करमाथि नै कर लाग्थ्यो। त्यति त्यो अवस्थामा कर छलीको कुरा त हुन्थ्यो नै, तर त्यसलाई करेक्सन गरेर भनेर हामीले मूल्यावधि कर ल्यायौँ। तर मूल्यावधि करको सिस्टम चाहिँ एउटा राम्रो हुँदाहुँदै पनि त्यस खालको मेकानिजम हामीले डेभलप गर्न नसकेको कारणले त्यो एउटा खालको रोग अहिले चाहिँ एउटा क्यान्सरको रूपमा देखा पर्यो।
जस्तो मूल्य अभिवृद्धि करलाई जति बेला इन्ट्रोड्युस गर्न खोजिएको थियो त्यो बेलामा पनि काफी बहस भए।
हजुर,
नेपालमा यो चाहिँ वैज्ञानिक ढङ्गले लागू गर्नलाई सम्भव छैन, धेरै छल्ने हुन्छ, त्यस कारणले गर्दाखेरि यो अव्यवहारिक हुन्छ, नगरौँ भन्ने तर्क पनि उत्तिकै थिए, पक्षमा पनि उत्तिकै बहस भए।
हो हो हो,
अहिले हेर्दाखेरि त यो लागू नगर्नु ठिक थियो भन्ने पो सही थियो कि जस्तो देखियो।
होइन होइन होइन, लागू गर्नु त लागू गर्न नै ठिक छ, किनभने मूल्य अभिवृद्धि कर जस्तो विषय लागू गर्दा संसारमै के छ भने मूल्य अभिवृद्धि करलाई हामी अङ्ग्रेजीमा भ्यालु एडेड ट्याक्स भन्छौँ। यसलाई कतिपय अवस्थामा भाइलेन्स एडेड ट्याक्स भनेर पनि नामाकरण गरिएको छ, किनभने रसियामा र अन्य कतिपय युरोपियन कन्ट्रीहरूमा मूल्य अभिवृद्धि कर लागू गर्दाखेरि ठुला चाहिँ नि खालका दङ्गाहरू पनि भएका थिए, कर प्रशासनका मान्छेहरूको मृत्यु पनि भएको थियो। त्यस कारणले भाइलेन्स एडेड ट्याक्स समेत भनेर भनेको हो। र नेपालमा पनि यो भ्यालु एडेड ट्याक्स मुख्य कुरा विरोध हुनुको कारण चाहिँ नि वास्तवमा व्यापारिक घरानाले उपभोक्ताको लागि भन्दा पनि त्यति बेला पनि मैले कतिपय यो व्यवसायीहरूसित भन्थेँ, तपाईँहरू किन विरोध गर्ने, यो त उपभोक्ताले तिर्ने कर हो भन्दाखेरि मैले एकचोटि उदाहरण के दिएको थिएँ भने उहाँहरूले होइन हामी त उपभोक्ताको लागि कुरा गऱ्यौँ भन्दा मैले भनेको थिएँ यो छातामा टेलिभिजनमा कतिपय अवस्थामा भन्सार चाहिँ घटेको छ, तर बजारमा मूल्य घटेर त आएको छैन नि। तर भन्सारमा मूल्याङ्कन घटेर आयो, भन्सार दर घट्यो भनेदेखि पुरानो स्टक भन्नुहुन्छ तपाईँहरू, बढेर आयो भने भोलिपल्टै नयाँ स्टक आयो भनेर नयाँ मूल्यमा बेच्नु भएको छ भनेर त्यति बेला पनि भनेको हो। र यसमा चाहिँ खास गरी मूल्यवृद्धि करमा आइसकेपछि आफ्नो कारोबारको यथार्थता देखिन्छ भनेर त्यति बेला विरोध भएको हो। सिस्टमले त्यो ल्याउनु पनि खोजेको हो, होइन?
होइन, यथार्थ नदेखिनु अथवा ट्रान्सपरेन्ट हुन नचाहनु भनेको त गडबडीकै सङ्केत हो नि।
होइन, यो चाहिँ चरित्र व्यवसाय जगतमा हुन्छ, त्यसको म्याग्निच्युड मात्रै धेरै र थोरै हो, संसारमै हुन्छ। तर हामी कहाँ चाहिँ यो विभिन्न कारणहरूले गर्दा खुला बोर्डर भयो एउटा, अर्को चाहिँ हाम्रो प्रशासन कमजोर प्रशासन, र जुन बेला मूल्यवृद्धि कर लागू भयो 2052 सालमा मूल्यवृद्धि कर चाहिँ नि ऐन आयो, 53 सालमा नियम आयो र 2054 सालबाट यो मूल्यवृद्धि कर लागू भयो। त्यो बेलादेखि नै नेपालमा बलियो सरकार कहिले पनि बनेको छैन। त्यो बेलादेखि नै क्रम हेर्दै जाउँ हामीले, बलियो सरकार एक चाहिँ नि एक मना सरकार भनौँ न, बहुमतको सरकार बनेर लामो समय बसेको छैन। कमजोर सरकारहरू भएको अवस्था, खुला सिमाना अनि कमजोर प्रशासन कारणले गर्दा यो चाहिँ नि यो स्थिति अहिले सिर्जना भएको हो।
जस्तो डाक्टर साहबले अब स्पेसलाइजेसन पनि करमै, कर प्रणालीमै गर्नुभएको छ, किताब पनि लेख्नु भएको छ, अनुसन्धान गर्नुभएको छ। हेर्दाखेरि समग्रमा तपाईँको विचारमा चाहिँ यो भ्याटको सिस्टमले यो अवस्था देखिएको होइन।
होइन, सिस्टममा त हेर्नु, सिस्टममा त्यसका राम्रा पक्ष, त्यसमा कहीँ कमजोरी पक्ष टेक्निकली हुन्छ, सबैमा हुन्छ। तर अरू करभन्दा चाहिँ मूल्य अभिवृद्धि कर धेरै वैज्ञानिक कर प्रणाली हो। मूल्य अब हामीले पुरानो हिसाबले हेर्दाखेरि सेल्स ट्याक्सकै कुरा गर्ने हो भने यो वैज्ञानिक कर प्रणाली हो। त्यसै कारणले नै युरोपका सबै देशमा युरोपियन युनियनका सदस्य हुनको लागि त सबभन्दा पहिलो चाहिँ नि शर्त भनेकै मूल्य अभिवृद्धि करमा लागू भएको हुनुपर्छ त्यो देशमा।
अब यदि त्यसो भन्ने हो भने, त्यसलाई मान्ने हो भने यसमा सिस्टममा गडबडी होइन भनेपछि पोलिसीमा पनि, इम्प्लिमेन्टेसनको सन्दर्भको पोलिसीमा पनि गडबडी होइन।
गडबडी छैन।
गडबडी कहाँ छ?
गडबडी कहाँ छ भने यसको मुहानमा गडबडी छ। मुहानै चाहिँ यो चाहिँ नि एक खालको प्रदूषित भएर आएको छ। मुहान भनेको दुईटा, एउटा हजुर अब तिर्ने भनौँ भन्सार एउटा मुहान भयो हाम्रो पैठारी हुने विषयमा, र आन्तरिक उत्पादनको चाहिँ नि जुन उत्पादन गर्ने क्षेत्रहरू फ्याक्ट्रीहरू छन् त्यहाँबाट सुरुमा जुन बिक्री भएर बजारमा जान्छ ती दुईटै ठाउँलाई चाहिँ मैले मुहान भन्न खोजेको हो, सङ्कलनको मुहान।
तिर्ने मुहान कि लिने मुहान? भनेपछि सङ्कलनको मुहान
अब भन्सारमा म उदाहरण यहाँलाई भन्छु, स्पष्ट ढङ्गले भन्दाखेरि यस 100 रुपियाँ कुनै भन्सारमा कुनै वस्तुको, एकजनाले मलाई 2-3 दिन अगाडि पनि मलाई उदाहरण दिनुभएको थियो र भन्नुभएको थियो एउटा व्यवसायीले नै, हामीले 250 रुपियाँमा हामीले तिर्नलाई चाहिँ 1000 रुपियाँ तिर्छौँ एउटा सामानको, तर बिल दिँदाखेरि होलसेलरहरूले इम्पोर्टरहरूले हामीले 250 रुपियाँको दरले दिनुहुन्छ, तर पैसा चाहिँ हामीले 1000 रुपियाँको दरले दिन्छौँ। तर हामीले बजारमा बिक्री गर्दा रिटेलमा चाहिँ हाम्रो कस्टहरू जोड्दाखेरि सबै जोड्दा 1700-1800 रुपियाँ पुग्न जान्छ। भनेपछि 250 र 1700 को बिचको डिफरेन्सलाई हामीले मूल्य अभिवृद्धि भएको देखिन्छ, तर वास्तवमा मूल्य अभिवृद्धि त्यहाँनिर भएको हुँदैन। त्यस कारणले गर्दा यो पैठारीकोमै यसको चाहिँ हाम्रो नियन्त्रण गर्न सकेका छैनौँ भनेर चाहिँ नि उहाँहरूले भन्नुभएको छ।
भनेको तैपनि त्यो नीतिले पनि समाउने भयो कि क्या हो?
हजुर समाउन अब यहाँनिर त्यहाँनिर चाहिँ के छ भने हाम्रो मूल्याङ्कन त्यो कुरा कहाँनिर आएर चाहिँ हुँदो रहेछ भनेदेखि भन्सारको मूल्याङ्कन प्रणाली, भन्सारको मूल्याङ्कन प्रणाली यथार्थवादी भइदिएको भए त्यहाँ चाहिँ नि जतिमा आएको वस्तु हो त्यतिमै डिक्लेयर गर्ने। अब भन्सार यो मूल्य अवधि कर भनेको त कस्तो हो भने यसले त आयकरलाई पनि असर पार्छ हो कि, आयकरलाई पनि असर पार्छ नि, त्यही आधारमा देखिने हो। अब 100 रुपियाँ भन्सारमा आयो भने त्यसमा चाहिँ भन्सार लाग्ने छ भने 10% भन्सार लाग्यो, त्यसपछि भन्सार अन्तशुल्क लाग्ने छ भने 30% अन्तशुल्क लाग्यो, त्यो सबै जोडिएर अनि त्यसमा भ्यालु एडेड ट्याक्स लाग्छ। यसरी हिसाब हुनुपर्ने। तर एउटा उदाहरण दिन्छु म, 65-66 को भन्सार विभागले निकालेको वस्तुगत विवरण भनेर चाहिँ नि जुन पुस्तिका छ त्यहाँनिर हेर्दाखेरि एयर कुलर चाहिँ नि 3000मा एयर कुलर आएको देखिन्छ, तर बजारमा हामी 3 एयर कुलर पाउँदैनौँ। एयर क्यालकुलेटर, एउटा क्यालकुलेटरलाई 38 रुपियाँमा चाहिँ भन्सार छुट भएको देखिन्छ। क्या कुनै पनि क्यालकुलेटर 38 रुपियाँमा त पाइँदैन, कमसेकम 400-500 रुपियाँभन्दा कममा हामीले चाहिँ क्यालकुलेटर प्राप्त गर्न सक्दैनौँ। यस्ता खालका चाहिँ नि अन्डर भ्यालुएसन हो।
भनेपछि अन्डर भ्यालुएसन, भन्सारमा अन्डर भ्यालुएसन गर्ने त्यो भन्सार तिर्नको प्रयोजनको निम्ति
अब भन्सारमा हो, एउटा भन्सारमा अन्डर भ्यालुएसन हुन्छ, अर्को अन्डर रिपोर्टिङ हुन्छ फेरि क्वान्टिटीमै।
क्वान्टिटीमै।
अब जस्तो चाहिँ 100 रुपियाँ 100वटा माल ल्यायो, 100वटा मालको ठाउँमा 40वटा मात्रै देखायो, 50मा एउटा अन्डर रिपोर्टिङको पार्ट भयो, एउटा अन्डर भ्यालुएसन। दुइटै किसिमले बजारमा चाहिँ सामान आइरहेको छ। हाम्रो चाहिँ नेसनल बजारमा चाहिँ उपभोक्ताले चाहिँ पुरा मूल्य तिरेर किनिराखेका छन्, तर त्यसको चाहिँ त्यो राजस्व त्यही ठगेपछि त्यो चाहिँ नि राजस्व त्यहाँ अभिलेखाङ्कन नहुन साथ त्यसको अन्डरग्राउन्ड एक दोहोरो दुई खालको चाहिँ खाता प्रणाली त्यहीँबाट सिर्जना हुँदो रहेछ र त्यसले गर्दा एक खालको चाहिँ नि भूमिगत अर्थतन्त्र पनि त्यहीँबाट सिर्जना हुँदै जाँदो रहेछ। किनभने त्यहाँबाट आएको डिफ्रेन्ट पैसा त ब्याङ्कमा राख्नु पनि भएन, कारोबार गर्दा पनि अब एउटा चाहिँ नि पैठारीकर्ताले होलसेलरलाई दियो, होलसेलरले पनि सामान्यतया के अवस्थामा दिन्छ भनेदेखि र सामान चाहिँ लिँदाखेरि 100वटा सामान लैजाऊ, त्यो दुईवटा तरिका अपनाउन सक्छन् उहाँहरूले। एउटा तरिका भनेको चाहिँ अब 250 को सामानको बिल चाहिँ 250 को दरले दिने, मूल्य 1000 को दरले लिने, मूल्य पैसा चाहिँ 1000 को दरले दिने। त्यसले गर्दा उसले भुटानी दिनेले पनि त्यो 1000 को दरले देखाउन सक्दैन, उसले नि खाता अर्को त राख्नु पर्यो हो कि। अथवा त्यो सङ्ख्या नै कम गराएर त्यसको मूल्य 100वटा ल्याएको छ भने त्यसलाई चाहिँ नि 50वटामा झारिदिएर मूल्य कम, यसै एक खालको समानान्तर हजुर होलसेलसम्म।
अब त्यसपछि होलसेलसम्म आइपुग्यो। अब त्यसपछि रिटेलरमा जाँदाखेरि
अनि रिटेलरमा गएर रिटेलरले बिक्री गर्दाखेरि त के हुन्छ भने उसैले ल्याएको छ, या त ल्याएको छ 250मा ल्याएको छ, मूल्य चाहिँ देखाएको छ 250, उसको स्टक बुकमा त 250 देखाउनु पर्यो, दरले देखाउनु पर्यो, बेच्नु परेको छ 2000मा। अब त्यो डिफ्रेन्स मिलाउनलाई त अब सङ्ख्या कम गर्नु पर्यो नि त उसले, होइन? सङ्ख्या कम गर्दाखेरि के गर्छ भने अब ल्याएको छ मानौ चाहिँ नि होलसेलरकाबाट 20वटा सामान ल्यायो, सामान 20वटाको पैसा दियो, 20वटा सामान ल्यायो, अन्डर रिपोर्टिङ भएर आएको सामान मध्येको ल्यायो, 10वटाको पैसा तिर्यो, 10वटाको पैसा तिरेको छैन।
भनेपछि 10वटा त रिटेलरले कन्ज्युमरलाई बेच्दा, कस्टमरलाई बेच्दाखेरि उसले त बिल खोज्यो भने त दिनुपर्ने अवस्था हुन्छ। अनि सकेसम्म के चाहन्छ भने ऊ बिल नकाटिदिन चाहन्छ, किनभने त्यो 10वटा जुन बिचमा ल्याएको छ उसले त्यसको त नकाटिदिनु पर्यो।
बिल बिना।
त्यस कारण त्यो यो मुहानदेखि नै तलसम्म, त्यस कारण रिटेलर।
भनेपछि अहिले यति बेला जुन नक्कली बिल बनाएर भ्याटमा ठगी गरेको भन्यो है भन्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि यो चाहिँ बिल चाहिँ क्वान्टिटी घटाएर एउटा प्राइसको भ्यालुएसन घटाएर
अब अर्को पार्ट चाहिँ फेरि प्राइस घटा एउटा भयो, अर्को आयो यससँगै जोडिएर आएको अर्को विषय भनेको चाहिँ किन्दै नकिनेको सामान किने भनेर बिल बनाएको, रिफन्ड लिन। जस्तो अब मेरो व्यवसाय छ, मैले व्यवसायमा चाहिँ नि वास्तवमा एउटा मेसिन किन्दै किनेको थिइनँ, फर्निचर किन्दै किनेको थिइनँ, तर एउटै मेरै चाहिँ कुनै चाहिँ नि मेरै मान्छेकै नाममा बिग हाउसेसहरूको कतिपय के हुँदो रहेछ भने आफ्नो परिवारको नाममा भन्दा पनि कुनै काम गर्न बसेको पाखा रेखाको मान्छे, तराई उसको मान्छे, काम गर्ने मान्छेको नाममा कतिपय चाहिँ फर्महरू रजिस्ट्रेसन गर्ने उनीहरूको नाममा अरे त्यसको नाममा चाहिँ बिलहरू बनाउने, बिलहरू बनाएर अब क भन्ने ख भन्ने फर्मबाट किनेको बिल लियो, बिलपछि त्यहाँनिर भ्याट चाहिँ उसले चाहिँ भ्याट बिल इस्यु गरेपछि त मैले त्यो क ख भन्नेलाई पैसा तिरेँ भनेर त्यो चाहिँ सरकारमा पेस गरेर त्यसबाट तिर्या पैसा चाहिँ रिफन्ड लिने, त्यस्तो क्रियाकलापबाट भएर पनि यो दुई खालको दुई तिनै खालको यहाँ चाहिँ घोटालाबाजीहरू चाहिँ यहाँ भएको देखिया छ अहिलेसम्म हेर्दाखेरि। त्यस कारणले गर्दा इन्ट्री पोइन्ट एउटा भन्सार बिन्दु र अर्को चाहिँ यहाँको आन्तरिक उत्पादन।
मान्छे इन्ट्री पोइन्टदेखि
आन्तरिक उत्पादन मानौ चाउचाउ उत्पादन गर्यो भनेदेखि 100 बोरा चाउचाउ उत्पादन गर्यो भने 50 बोरा देखाइदियो भने 50 मेट्रिक टन, 100 मेट्रिक टन बराबर छ भने 50 मेट्रिक टन मात्रै देखायो भने 50 बाँकीको त बिल नकाटी बेच्नु पर्यो नि त, होइन?
अब यो सबै।
त्यस कारणले त्यो।